नमस्कार अनि हार्दिक स्वागत छ। क्या रमाइलो टिभी हेर्दै हुनुहुन्छ तपाईँ, साथमा छु म प्रणव। वेल, सँगै देखिरहेको अनुहार, सायद यो अनुहारभन्दा पनि त्यो अनुहार अझ पनि तपाईँको आँखामा छ, किनकि लामो समयदेखि ट्रेन्डिङमा हुनुहुन्छ। कमेडी, स्ट्यान्डअप कमेडीमा चाहिँ अहिले उहाँको त्यो अनुहार, नाम एकछिनलाई बिर्सिँदा फरक पर्दैन, तर त्यो अनुहार तपाईँले जतिखेर पनि सम्झिनुहुन्छ। अनि आज हामीसँग हुन्छ, म त ट्यालेन्टेड नै मान्छु, किनकि मलाई जिन्दगी राम्रो नाच्न, जिन्दगी राम्रो गाउन र जिन्दगी राम्रो कमेडी गर्न आएन, र यो उमेरमा उहाँको स्ट्यान्डअप कमेडी निकै नै राम्रो भएको छ। यतिखेर we have Simran Pandey. Well, स्वागत छ तपाईँलाई।
Thank you so much for having me.
Okay, Marichman Shrestha उर्फ बल्छी ध्रुवे, तपाईँ रेडी हुनुहुन्छ? आज तपाईँको यो एन्सरको क्वेसन्सको एन्सर उहाँले दिँदै हुनुहुन्छ। प्रश्न नम्बर 1 छ, के यो नानीले प्रयोग गरेको शब्दहरू हाम्रो नेपाली समाजसँग सबैको माझ प्रयोग गर्न मिल्छ अरे? ओके, नम्बर 2, स्ट्यान्डअप कमेडी भनेको के महिला पुरुष र पुरुषको गोप्य अङ्गको बारेमा लाज पचाएर समाजमा प्रचार गर्नु हो? यो नानीले जे बोलिन् के तपाईँ आफ्नो दिदीबहिनी, बा आमा अनि आफन्तसँग सँगै बसेर हेर्न सक्नुहुन्छ? 6 नम्बर क्वेसन, होइन युट्युबबाट पैसा आउँछ भन्दैमा समाजले अपच्य कुरा बोलेर भित्तिले खौल्याउन मिल्छ? अब नम्बर 5, भगवान्सँग प्रार्थना गर्दछु कि यी नानीको बा आमा अनि आफन्तले नहेरोस्, तर कतैबाट हेरिहाल्नुभयो भने के भन्नुहुन्छ होला खै? सो यी नानी कस्तो परिवारमा हुर्केकी होली? सडकमा बाँदर नाचेको पनि हेर्छ मान्छेले, अनि पशुपतिको आरती नि हेर्छ मान्छेले। फरक यति हो, तपाईँले बाँदर नचाउनु हो कि पशुपतिमा आरती। यसरी गरिदिनुपर्छ कि?
Okay, nice nice. अनि डिस्क्रिप्सन चाहिँ बाँदर भन्नुभयो, त्यो पनि ठिकै छ। बाँदरसम्म भनेको, बाँदर भनेको पहिलाको अलिकति जेनेरेसनहरूमा गधाहरूसम्म पुग्नु भएन, त्यसको लागि thank you भन्नु नै भन्नु।
Thank you so much.
एनिवे, तपाईँ क्या रमाइलो टिभी हेर्दै हुनुहुन्छ, यसलाई लाइक, कमेन्ट, सेयर अनि छ नि घन्टी बजाउन नभुल्नु होला।
प्रश्नहरू रे।
हजुर, Of course I am.
So are you ready? Okay, Marichman Shrestha उर्फ बल्छी ध्रुवे, तपाईँ रेडी हुनुहुन्छ? आज तपाईँको यो एन्सरको क्वेसन्सको एन्सर उहाँले दिँदै हुनुहुन्छ। भनिदिउँ न त, अलिकति हिम्मत गरेर बस्नु भनेर, होइन? क्वेसन पनि त्यस्तै त्यस्तै खालको छ है।
Okay,
एनिवेज, हेर्दै गर्नु। प्रश्न नम्बर 1 छ, के यो नानीले प्रयोग गरेको शब्दहरू हाम्रो नेपाली समाजसँग सबैको माझ प्रयोग गर्न मिल्छ अरे
सबैको माझ प्रयोग गर्न मिल्छ नेपाल।
नेपाली समाजमा?
Okay, for example, to be honest, यो बनेको भनेकै हामीले टिनलाई फोकस गरेर हो, आफूलाई रिलेटेबल फिल गराओस् भनेर। रिलेसनसिप भनेको सबैको हुन्छ, ब्रेकअप भनेको सबैको हुन्छ। यो कुरालाई समेटेर एउटा हाँसोको रूपमा जो मान्छे अलिकति ब्रेकअप भएर जो अलिक टेन्समा हुन्छ, उहाँलाई चाहिँ यही सबैको हुन्छ भनेर त्यो सोचाइले गरेर हुन्छ। यो पुरा नेपाली समाजलाई यस्तो पुरै समेटेर बनाएको होइन कि एउटा टिनको लागि बनेको। तर अब उहाँसम्म कुरा पुग्यो भनेपछि त कति भाइरल भयो त हामीले आफै बुझ्न सकेका छौँ। उहाँसम्म पुग्यो कुरा
पक्कै पनि नेपाली समाजमा भन्दा सिरियल बनायो भइगयो नि, होइन?
सिरियल बनाएको जस्तै भयो। हामी सिरियल र स्ट्यान्डअप कमेडीमा there is a difference, maybe he knows it better, होइन?
so ओके, यो सिरियल होइन, स्ट्यान्डअप कमेडी हो।
कमेडी
एनिवेज, एन्सर आयो, तपाईँले नोट गर्नुहोस् है। ओके, नम्बर 2, स्ट्यान्डअप कमेडी भनेको के महिला पुरुष र पुरुषको गोप्य अङ्गको बारेमा लाज पचाएर समाजमा प्रचार गर्नु हो?
होइन, तर अरूले गरेपछि चाहिँ हामी पनि गर्न सक्छौँ, यो ट्रुथ हो भनेर चाहिँ त्यसरी चाहिँ भन्न मिल्छ। स्ट्यान्डअप कमेडी भन्नाले भल्ग्यारिटी हुनुपर्छ भन्ने जरुरी त छैन, तर दुईवटा शब्दमै भल्गर हुन्छ भन्ने पनि छैन। जस्ट because एउटा बडी पार्ट्सको नाम भन्दैमा।
यतिखेर हामीले सम्झिनु पनि this is 21st century.
That is what I been telling, like this is 21st century, इक्वालिटीको कुरा छ। स्ट्यान्डअप कमेडीमा अरू मेल के कमेडियनहरूले भन्नुभएको छ, त्यही भएर एज अ फिमेल मैले पनि भन्न खोजेको। सिरियलहरूमा यस्तो कुरा गरिँदैन because it's a family show, अनि stand up comedy is actually not a family show.
Family show.
So
Okay, यो पनि पाउनुभयो। 3 नम्बरको क्वेसन छ, यो नानीले जे बोलिन् के तपाईँ आफ्नो दिदीबहिनी, बा आमा अनि आफन्तसँग सँगै बसेर हेर्न सक्नुहुन्छ?
दिदी बहिनीसँग हेर्न सकिन्छ because दिदी बहिनीमा कुरा सेयर हुन्छ यस्तो कुराहरू। आमा बुवासम्मको लागि
नो नो नो, तपाईँ दाजुभाइ।
मेरो हकमा दाजुभाइ, ओके, दाजुभाइलाई अब म सँगै बसेर हेरौँ चाहिँ म भन्दिनँ होला, तर यो कुराको जानकारी यस्तो कुरा चाहिँ ल हामी गर्ने कुरा, किनभने दाजुभाइ पनि यस्तो कुरा गरेर हुन्छन् आफू बिचमा, अनि के अरे हामी के अरे दिदीबहिनीसँग यस्तो कुरा गर्दैन, तर यस्तो कुराको बारेमा लाइक यो कुरा यिनीहरू पनि गर्दा रहेछन्, लाइक समयको चेन्ज भएछ भनेर एक प्रकारको सोच चाहिँ दाजुभाइले गर्दा हुन्छ।
यस,
सँगै बसेर हेर्ने कुरा चाहिँ नगरौँ, तर एउटा यो कुरा भन्दाखेरि महिलाहरूको के अरे मतलब सोचाइमा पनि चेन्ज आएको छ, हामी लजाएर बस्दैनौँ। त्यो कुरा चाहिँ मेन कुरा चाहिँ पोइन्ट आउट गर्नुपर्छ।
पक्कै पनि। कति कति भन्छ नि, कति कुण्ठित भएर बस्ने होइन, ब्लास्ट, हामीलाई चाहिँ ब्लास्ट हुनुपर्छ होइन,
ब्लास्ट भन्दा नि we have to speak भनौँ न पब्लिकली।
त्यही ब्लास्ट स्पिक पब्लिकली। तर हरेक यो सानोतिनो कुराहरूलाई त तपाईँले बिस्तारै बोल्नु भयो भने त बुझिँदैन नि त, ब्लास्ट त गर्नु पऱ्यो नि, जो what the Simar has done होइन।
okay,
ओके, 4 नम्बरको क्वेसन, होइन युट्युबबाट पैसा आउँछ भन्दैमा समाजले अपक्ष कुरा बोलेर विकृति फैलाउन मिल्छ?
विकृति भन्न चाहिँ मिल्छ। विकृति भन्ने बित्तिकै हामीले जे कुरा एकदम सुन्नै नहुने, लाउन नै भन्ने जस्तो हुन्छ। तर अब जुन मान्छेहरूको पोजिटिभ कमेन्ट बढी आएपछि नेगेटिभ भन्दा, अनि प्लस अब टिनहरूले मन पराएको कारणले यदि मैले नराम्रो भने मलाई क्राउडमा हेर्नै नहुने होला, तर उहाँबाट पनि सपोर्ट भएको छ, आउनुहोस् भनेपछि त कति राम्रो रेस्पोन्स आएको छ। त्यस्तो भनेपछि I don't think it's विकृति। तर मेन कुरा के हो भन्दाखेरि कमेडी भन्नाले पहिल्यैदेखि हामीले यस्तो शुद्ध यस्तो गर्ने गरेको हुन्छौँ, पहिलादेखि नै त्यसरी आएको छ। अब यदि अब स्टडी लेभलमा चेन्ज आएको छ भने कमेडीमा किन चेन्ज नआउने त?
एक्ज्याक्टली। अर्को कुरा, सिरियल र स्ट्यान्डअप कमेडी फरक छ, बारम्बार यो कुरा भन्दै गर्नुपर्छ होइन।
फरक छ। हजुर,
अनि अब नम्बर 5, भगवान्सँग प्रार्थना गर्दछु कि यी नानीको बा आमा अनि आफन्तले नहेरोस्, तर कतैबाट हेरिहाल्नुभयो भने के भन्नुहुन्छ होला कठै?
ओके, त्यस्तो भगवान्सँग चाहिँ नजाउँ होला। अब फर्चुनेट भनौँ कि अनफर्चुनेट, मेरो बुवा आमाले चाहिँ यसरी नै भाइरल भएको कारणले चाहिँ हेरिसक्नु भएको छ। यस्तै यसरी कठै भन्नेहरूको कमेन्ट हेरेर चाहिँ आत्तिनु भएको थियो, तर अहिले चाहिँ ओके हुन्छ।
ओके,
Because support बढी गर्छन्, फोन गरेर छोरीले जे भने ट्रुथ भने हो। हामी जेनेरेसन ग्याप छ, जेनेरेसन ग्यापले बुझ्न गाह्रो हुन्छ। त्यसरी बुवा आमाले सम्झाएपछि चाहिँ यस्तो कुनै पनि कठै र भगवान् भन्नुपर्छ अनि भगवान्ले किन यस्तो सानो कुरामा सम्झिनु होला जस्तो लाग्छ मलाई।
पक्कै पनि, exactly. Number 6, last but not least, यी नानीको कस्तो परिवारमा हुर्केकी होलिन्? अघि थाहा पाइहाल्नु भएन, तैपनि फेरि कन्टिन्यू गर्छु।
हजुर,
यी नानी कस्तो परिवारमा हुर्केकी होलिन्? सडकमा बाँदर नाचेको पनि हेर्छ मान्छेले, अनि पशुपतिको आरती नि हेर्छ मान्छेले। फरक यति हो, तपाईँले बाँदर नचाउनु हो कि पशुपतिमा आरती?
क्वेसन थियो कि एक्सप्लेनेसन थियो?
यस, क्वेसन चाहिँ माथि, यी नानीको कस्तो परिवारमा हुर्केकी होलिन् र यसलाई डिस्क्रिप्सनमा बयान यसरी गरिएको छ कि
Okay okay okay, nice nice. अनि डिस्क्रिप्सन चाहिँ बाँदर भन्नुभयो, त्यो पनि ठिकै छ। बाँदरसम्म भनेको बाँदर भनेको पहिलाको अलिकति जेनेरेसन धन्न गधाहरूसम्म पुग्नु भएन, त्यसको लागि thank you भन्नु नै भनौँ।
Thank you so much. Okay.
उहाँले कस्तो परिवारमा हुर्केको भन्दाखेरि मेरो परिवारमा मलाई कुनै पनि फ्यामिली केटाले यस्तो गर्नुहुन्छ केटीले यस्तो गर्नुहुन्छ भनेर कहिले छुट्याउनु भएको थिएन। मैले भनिहालेँ सेल्फ डिफेन्स सिकाउनुहुन्थ्यो मेरो बाबाले, because कोही आइहाल्यो भने दिइहालौँ जस्तो, किन त्यसरी लजाउने। के अरे लुगाहरू म कहिले पनि छोटो लाउँदिनँ थिएँ, तर लायो भने मलाई रोकटोक चाहिँ गर्नुहुन्न थियो होला। त्यस्तो परिवारमा एउटा ब्रोड माइन्डेड परिवारमा हुर्केको कारणले चाहिँ मैले यो कुरा खुलस्त पब्लिकमा भन्न त्यही भएर नलजाएको।
ओके, अब उहाँको विचार है, अब यो सबै क्वेसन तपाईँले सुन्नुभयो हो, अब उहाँको विचार आयो, उहाँको विचार चाहिँ तपाईँले उहाँलाई चाहिँ के विचार गर्नुहुन्छ है त?
ओके
उहाँको विचार, यस्तै यस्तै कुराहरू देख्दा म हजारपल्ट सोध्छु, होइन मेरो नेपाली समाज कता जाँदैछ, हामीले समाजलाई के दिँदैछौँ, यस्ता चिजबाट हाम्रा घरका नानी बाबुले के सिक्लान्? जय मेरो देश।
ओके, के सिक्लान् भन्दाखेरि चेन्जको बेला आएको छ, इक्वालिटीको बेला आएको छ।
के सिक्लान्?
केटी भन्ने बित्तिकै लजाएर बस्नुपर्ने हुँदैन। उहाँकै सिरियल हेर्दाखेरि उहाँको सिरियल भनेको मैले मेरी हेरेको छ, it's all about भिलेजेसको कुराहरू छ।
यस,
कुनै पनि सिटीमा आएर केही कुरा त गरेको छैन नि त, कुनै सुट गर्नुभएको छ तर सिटीको कुरा देखाइएको छैन, झल्काएको छैन, भिलेजको सोचको झल्काएको छ।
छैन छैन, एक्ज्याक्टली एक्ज्याक्टली,
So there is a difference, different आफै देखिहाल्छ। अहिले मैले सिटीको कुरा गरेको, टिन छन्, कुरा हुन्छ। अब यसरी देशलाई नै, देश is in good hands भनौँ न, because trend चेन्जको कुरा आएको छ र हामीले चेन्ज ल्याउन खोजेको हो। इफ मेरो कमेडी त्यत्तिकै नराम्रो भएको भए हेर्नुहोस् सपोर्ट गर्ने भन्दा हेटर्स बढी हुन्थ्यो होला, तर it's the exact opposite.
बढी
Ratio नै हेर्ने हो भने एकदमै धेरै छ सपोर्ट गर्नेहरू, तर उहाँलेसम्म हेर्नुभयो भन्न चाहिँ मलाई साह्रै नै खुसी लाग्छ।
खुसी लाग्यो।
हजुर हजुर, दिएँ मैले।
क्वेसन सुन्नुभयो, एन्सर पनि दिनुभयो, विचार पनि उहाँको सुन्नुभयो, तपाईँको पनि दिनुभयो।
हजुर सुने।
अब मरिचमान बल्छी ध्रुवेलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ सबै क्वेसन सुन्दै गर्दाखेरि?
पर्सनली म के भन्न चाहन्छु भन्दाखेरि thank you for watching my video, that's it.
Okay,
Question दिनुभयो, मैले आन्सर दिएँ। उहाँले आन्सर पाउनैको लागि यस्तो गर्नुभएको थियो होला, पक्कै पनि आन्सर पाउनुभयो। I hope I satisfy him, if not किनभने मान्छेलाई सेटिस्फाई पनि गर्न सकिँदैन सबैलाई। सोच त्यही हो।
अदृश्य बाण, thank you so much है, अदृश्य बाण।
Thank you, thank you.
अनि ओके, क्लियर हुनुभयो होला सायद हेरेर होइन।
हजुर,
एक्ज्याक्टली म तपाईँको एउटा कुरामा के एप्रिसिएट पनि गर्छु भन्दाखेरि हामी जहिले पनि त्यो न्यारो माइन्डमा बस्नु हुँदैन होइन। हामी जति अगाडि बढ्न सोच्छौँ, तपाईँ बाटोमा हिँड्दै हुनुहुन्छ भने शिर निहुराएर हिँड्नुभयो भने कहीँ ठोकिँदाखेरि पनि त्यो मान्छेले तपाईँलाई गाली गरेर जान्छ।
हजुर
तर तपाईँ शिर ठाडो पारेर हिँड्नुभयो र कसैसँग ठोक्किनु भयो भने पनि त्यो मान्छेले तपाईँसँग I to I contact गर्न सक्दैन, उल्टै सरी भनेर जान्छ।
हजुर हजुर।
सो अहिले यो केस तपाईँको सायद त्यस्तै हो जस्तो मलाई लाग्छ। I feel that हो।
ओके, पर्सनली हो, because अब ब्याकल्यासेसहरू आएपछि कसै मान्छेले अब क्यारेक्टरमा ब्लेम गरेपछि मैले यसरी बसेँ भने झन् बढी आउँछन् क्या, यस्तो होइन भनेर।
Exactly.
तर मैले नै केही रेस्पोन्स नदिएर यसरी इन्टरभ्यूमा कन्फिडेन्टको साथ दिएपछि त्यो हेटरहरूले पनि ल के कन्फिडेन्स चाहिँ छ, कन्फिडेन्टको साथ बोलेको एउटा ट्रुथ बोलेको भने केही मात्रामा सोचाइ चेन्ज हुन्छ। तर सोचाइ चेन्ज गर्न चाहिँ मैले यसरी इन्टरभ्यू दिनुभन्दा आफ्नो सोचाइ चाहिँ गर्न खोजेको, because मैले भिडियो किन गरेँ एउटा फेमस हुनुको आधारले होइन, because मलाई आफै थाहा थिएन कि म फेमस हुन्छु भनेर। त्यो जस्ट टु वर्ड्समा भल्ग्यारिटी भन्ने कुरा हुँदैन, त्यही कुरा म भन्न चाहन्थेँ।
ओके, सो कमेडी गर्नुभयो होइन, यो कमेडीबाट तपाईँ ल्यामलाइटमा पनि आउनुभयो। I wish you all the very best. आज ट्रेन्डिङको नम्बर वानमा छ, भोलि अर्को आएका पनि आउनु बित्तिकै पनि ट्रेन्डिङमा परोस् होइन। Anyways, okay, wow, that's great. Anyways, त्यो नै चाहिने हाम्रो अघिदेखि कुराहरूको कन्क्लुजन भनेको चाहिँ ब्याड चिजलाई हामीले जहिले पनि बिर्सिनुपर्छ। We just have to rise by our self. र हरेक कुरा जो हामीले अहिले समाजमा तपाईँले र मैले बोल्दै गर्दाखेरि मान्छेले यो केटी कस्ती रहेछ भन्नुभन्दा पनि ओ my God यसले बोलेको कस्तो रहेछ भन्नेसम्म जाओस्। Anyways, thank you so much for your precious time. आज यही टी सर्टमा उहाँले चारवटा इन्टरभ्यू दिइसक्नुभयो। म आएर बसेको नि 12 बजेदेखि अहिले होइन,
It's a shame.
4 PM होइन, चारवटा 12 बजे आएर बसेको, चारवटा भने चारवटा सकिसक्यो, 4 घन्टाको अन्तरालमा सेम टी सर्ट है, कन्फ्युज नहुनु। That is a different interviews. Anyways, thank you so much Simran Pandeyji.
It's my pleasure.
सर्टकटमा तपाईँलाई के भन्दा हुन्छ है, अन्तिम अन्तिममा
मलाई सर्टकट भनेको छैन, इफ
हुनुहुन्छ नि, घरमा पनि कसैले नाम राखेको हुन्छ नि।
घरमा मलाई नामले बोलाउँदै बोलाउनु ओइ भन्नुहुन्छ।
Okay, thank you so much है।
Thank you, thank you.
Anyways, thank you so much यो रमाइलो कुराकानीको लागि। Wish you all the very best. र कहिले हेर्नु पाउँछ तपाईँको next comedy?
Next भनेको अब स्क्रिप्टमा म वर्क अन गर्दैछु, अब छिटै भनौँ न।
Anyways, thank you so much, best of luck, thank you.
My pleasure.